हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर, हाम्रो तर्फबाट तपाईँलाई जय मसीह छ। तपाईँ जहाँ हुनुभए पनि ख्रीष्ट येशूमा हुर्किनलाई, बढ्नलाई नछोड्नुहोला। विशेष गरेर हामी परमेश्वरको राज्यको परिवार भएका छौँ र परिवारको सदस्यता भएकोले हामी सदस्यताको अथवा परिवारको सदस्यको जिम्मेवारी पनि हामी अध्ययन गर्नेछौँ। आज हामीले त्यही विषयमा सिक्नेछौँ। तपाईँ पनि आशिषित बन्नुहोस् र हाम्रो विश्वासीहरू पनि आशिषित बन्नेछौँ। अब प्रियहरू, हामी आजको पाठतिर लागौँ। अनि आजको पाठको शीर्षक चाहिँ मण्डली सदस्यता अथवा चर्च मेम्बरसिपको विषयमा हामी अध्ययन गर्नेछौँ। यो चर्च मेम्बरसिप अथवा मण्डली सदस्यता भनेको के हो, त्यो विषयमा सिक्नेछौँ। तर त्योभन्दा अगाडि, त्यो विषयमा हामी गहिरेर जानुभन्दा अगाडि तपाईँलाई म अलिकति पृष्ठभूमि भन्छु। तपाईँहरूले कहीँ चर्चहरूतिर, कहीँ छिमेकी मण्डलीहरूतिर जानुभयो भने त्यहाँ चाहिँ त्यो पाहुना वक्ताहरूले, मान्छेहरूले चाहिँ के भन्छ भने, ल यो चर्चमा अहिले तपाईँहरू यति धेरै जानु हुनुहुँदो रहेछ, आउँदो साल आउँदाखेरि तपाईँहरू यो भरि भरौ भरेर एकदम पर परसम्म मान्छे भरेको होस् भनेर चाहिँ भन्ने गरेको पाइन्छ। अनि त्यसरी नै हाम्रो चाहिँ विश्वासीले प्रश्न सोध्ने गरेको हुन्छ, प्रभु मेरो मण्डली किन बढ्दैन, के अरे मेरो मण्डलीमा तपाईँले नयाँ आत्माहरू दिनुहोस् भनेर हामी प्रार्थना गरेको पाउँछौँ। अनि आज विशेष गरेर मण्डली नबढ्नुको मुख्य कारण के हो, खास मण्डली किन बढ्दैन, यसको जरा के हो, हामी अलिकति गहिरेर हेर्नेछौँ। अनि वास्तवमै भन्ने हो भने त्यो प्रश्न जुन सोध्छ नि, प्रभु मेरो मण्डली किन बढ्दैन भनेर प्रश्न सोध्छ नि, नयाँ आत्माहरू दिनुहोस् भन्ने, अनि त्यो के अरे किन बढ्दैन भन्ने प्रश्न चाहिँ गलत प्रश्न हो। सही प्रश्न चाहिँ, साँचो प्रश्न चाहिँ, मेरो मण्डली बढ्नबाट के कुरोले रोकिरहेछ, मैले यसमा के बाधा हालिरहेको छु, हामीले त्यो प्रश्न सोध्न सिक्नुपर्छ। हामीले चाहिँ के विचार गर्छ भने म चाहिँ एकदम अलग्गै राख्छु अनि त्यसपछि मण्डली चाहिँ आफै बढ्नुपर्छ भन्ने किसिमको विचार बोक्छ। तर हामी मण्डलीको परिवार भएकोले तपाईँ र म मण्डलीभित्र छौँ। हामी सबैजनाले प्रश्न के सोध्नुपर्छ भने, मेरो परिवारको कारणले, मेरो जीवन जिउने शैलीले मेरो मण्डली बढ्नबाट केले रोक्यो भनेर हामीले प्रश्न सोध्न सिक्नुपर्छ। मण्डली भनेको जीवित शरीर हो, मण्डली एउटा परिवार हो। त्यसकारणले मण्डली चाहिँ बढ्छ। तपाईँले घरमा कुन चाहिँ आमा, कुन चाहिँ बाबा अथवा बाजे चाहिँ नि छोरालाई हेरेर त बढ्नै पर्छ, त बढ्नै पर्छ भनेर चाहिँ गाली गरेको भेटाउनुहुन्न। त्यो छोरोको काम बढ्ने हो, ऊ बच्चा हो, ऊ जीवित हो, उसलाई ठिक खानेकुरो खुवायो भने, ठिक तरिकाले पिलायो भने बढ्ने काम उसको, बुवा आमाको काम उसलाई चाहिने खानेकुरो खुवाउने काम हो। बुवा आमाले खानेकुरो ठिक तरिकाले खुवाएन भने बच्चा बढ्दैन। अनि त्यसमा चाहिँ तपाईँ र म परिवारको सदस्य भएकोले हाम्रो चाहिँ विशेष जिम्मेवारी हुन्छ। अब सुन्न तयार हुनुहुन्छ, मण्डली किन बढ्दैन? अहिलेसम्मको अध्ययनमा मण्डली नबढ्नुको मुख्य कारण चाहिँ तपाईँ र म काँचो बस्यो भने। फेरि सुन्नुहोस् है, हामीले जतिसुकै रात दिन प्रार्थना गर्नुहोस्, जतिसुकै उपवास बस्नुहोस्, जतिसुकै बाइबलको ज्ञान तपाईँको गिदीभरि भर्नुहोस्, तर तपाईँको जीवन जिउने शैली क्रिस्चियन छैन। तपाईँ काँचो हुनुहुन्छ। तपाईँले कहिले पनि क्रिस्चियन चरित्रमा हुर्किनु भएन भने मण्डली बढ्दैन। काँचो विश्वासीहरूको थुप्रो भयो भने, नबढेको, प्रभुमा नहुर्केको काँचो बालकहरूको थुप्रो भयो भने मण्डली बढ्दैन। तपाईँले चाहिँ नि देशमा हेर्नुभयो भने जुन देशको जनताहरू बलियो हुन्छ, जुन देशका जनताहरू अनुशासित बन्छ, त्यो देश बलियो हुन्छ। त्यसरी नै तपाईँको घरमा पनि जुन छोराहरू अनुशासित हुन्छ, जिम्मेवार हुन्छ, त्यो घर परिवार बलियो हुन्छ। बुवा आमाले जस्तो सुकै सपना देखे पनि छोराछोरी अल्छे भयो भने घर उँभो लाग्दैन। त्यसरी नै मण्डलीमा चाहे जस्तो सुकै राम्रो शिक्षा दियोस्, के अरे अगुवाहरूले जस्तो सुकै खटोस्, के अरे चर्चका विश्वासीहरू अल्छे, अझै पनि डाइपर लाएर जहिले पनि के अरे काँचो भएर बस्यो भने मण्डली उँभो लाग्दैन। त्यो कुरो हामीले ख्याल गर्नुपर्छ। त्यसैले नै मेरो मण्डली किन बढ्दैन, के अरे मेरो मण्डली किन भनेर मण्डलीलाई प्रश्न सोध्नुभन्दा पनि मैले मण्डली नबढ्नुमा के बाधा हालिरहेको छु, के भाँजो हालिरहेको छु भनेर हामीले प्रश्न सोध्न सिक्नुपर्छ। तपाईँले चाहिँ नि मानिलिउँ आर्मीमा लडाइँ लड्दैछ, लडाइँ लड्दाखेरि चाहिँ नि तपाईँले सिपाहीहरू कतिको बलियो रहेछ भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ नि त्यो भात खाने बेलामा, खाना खाने बेलामा खाना पस्किन्छ नि, त्यहाँ कतिजना जम्मा भएर खाना खाए त्यसले गन्दैन, थाहा हुँदैन।
तर लडाइँमा बलियो आर्मीहरू बलियो रहेछ भन्ने कुरो चाहिँ जब त्यो आर्मीहरू बन्दुक बोकेर लडाइँमा चाहिँ एकदम के अरे कर्तव्यवान भएर बाहिरमा लडाइँमा निस्किन्छ, त्यतिखेर हेर्दाखेरि चाहिँ ओहो यी आर्मीहरू, यी सिपाहीहरू चाहिँ कस्तो बलियो रहेछ भनेर थाहा दिन्छ। तर त्यो भान्सामा आमाले पकाएको वरिपरि रहेको त्यो खानाको वरिपरि खाना खाँदै गरेको बसेको सिपाहीलाई हेरेर हामीले बलियो सिपाही भन्न सक्दैनौँ। त्यसरी नै तपाईँहरू आइतबार आएर यहाँ जतिसुकै थुप्रो परे पनि, जतिसुकै उफ्रिए पनि यो मण्डलीमा आएर तपाईँ थुप्रिने, यहाँ चाहिँ हालेलुया गाउने, घरमा गएपछि तपाईँले सिनको भाँच्नु भएन भने त्यो चाहिँ आर्मीहरूले भात चाहिँ टन्न खाने तर लडाइँमा बन्दुक नबोके जस्तै हुन्छ। त्यसैले यहाँ सुन्नुहोस्, मण्डली एउटा परिवार हो। मण्डली किन बढ्दैन भन्ने प्रश्न होइन। मण्डली बढ्नमा मैले, मेरो परिवारले, मेरो जीवनशैलीले के बाधा हालिरहेको छु भन्ने प्रश्न हामी क्रिस्चियनहरूले सोध्न सिक्नुपर्छ। अनि हामीले हेऱ्यौँ, मण्डली नबढ्नुको मुख्य कारण चाहिँ तपाईँ र म काँचो बस्यो भने। मैले संसारमा थुप्रै ठाउँ घुमेको छु, थुप्रै चर्च देखाएको छु। उनीहरूले चाहिँ म त प्रभु येशूमा विश्वास गरेको 20 वर्षको भइसकेँ भन्नुहुन्छ। अनि उसको मानिससँग बोल्ने तरिका, विचार गर्ने तरिका, बाइबलको ज्ञान, अनि त्यसपछि उसको चाहिँ सबै शैलीहरू चाहिँ 2 महिनाको क्रिस्चियन जस्तो छ। 20 वर्षको क्रिस्चियन भन्छ, उसको चाहिँ आत्मिकी के अरे चाहिँ त्यो वृद्धि चाहिँ 2 महिनाको जस्तो छ। अनि त्यस्तो विश्वासीहरूको थुप्रोले क्रिस्चियनहरू बलियो भन्न मिल्दैन। विशेष गरेर हामी क्रिस्चियनहरूमा चाहिँ दुई किसिमका समस्या छ। विश्वासीहरूमा चाहिँ के समस्या छ भने बाल्यकालको खाना खोजेर बस्ने। विश्वासीहरू चाहिँ नि के अरे सुरुमा पास्टरले, अगुवाले चाहिँ उनीहरूलाई ग्रहण गराएपछि, विश्वास गरेपछि, बप्तिस्मा दिलाएपछि जुन माया गर्छ नि, उनीहरूले जिन्दगीभरि त्यही गर्छ। हाम्रो पुरानो चर्चमा पास्टर भाइले त मलाई यसरी सङ्गतिमा बाइबल पेज पल्टाउन सिकाउनुहुन्थ्यो अनि त्यसो गर्नुहुन्थ्यो भनेर जतै बालक भएर पहिला सानो बेलामा जे जे खायो त्यही खोजेर बस्ने बानी हुन्छ विश्वासीको। नयाँ ठाउँमा गयो भने ऊ नेपालमा त हामीले यस्तो मादल बजाएर सङ्गति गर्थ्यो, त्यो जस्तो त छैन, मजै आएन भनेर विश्वासीहरू हुन्छ। त्यो चाहिँ काँचो विश्वासीको चिन्ह हो। बुझ्नुभयो? विश्वासीहरूमा समस्या चाहिँ के छ भने हाम्रो बाल्यकालको सानो सानो अनुभवहरू, खानेकुरोहरू सम्झेर अनि कहिले पनि नबनिकन अर्को नयाँ चर्चमा गएपछि त्यहाँ चाहिँ उसले चाहिँ अब सेवाको काम गर्ने, अरूलाई सहायता गर्नुको सट्टामा अझै बच्चा बनेर हामीलाई त तपाईँले पुरानो पास्टरले जस्तो गर्नु भएन भनेर चाहिँ सानो बच्चा भएर बस्ने समस्या चाहिँ विश्वासीहरूमा हुन्छ। उनीहरूले चाहिँ के भन्छ भने हामी त मेथोडिस्ट चर्चमा हुर्केको, हामी त पेन्टिकोस्टल चर्चमा हुर्केको भनेर चाहिँ बस्छन्। यहाँ सुन्नुहोस्, हाम्रो चिनारी पेन्टिकोस्टल होइन प्रियहरू, हाम्रो चिनारी ब्याप्टिस्ट पनि होइन, हाम्रो चिनारी ख्रिस्टको सन्तान हो। त्यो कुरोलाई कसले बुझ्छ? जो बढेको छ, जो जानेको छ, जसले बाइबललाई बुझेको छ, ती मान्छेले मात्र बुझ्छन्। यहाँ सुन्नुहोस्, जात र भातमा फरक हुन्छ। मेरो पनि छोरी छ, मेरो भाइको पनि छोरी छ। मेरो छोरीले चामलको भात खान्छ, मेरो भाइको छोरीले ढिँडो खान्छ। अब मेरो छोरी र मेरो भाइको छोरी भेटेर हे तिमी मेरो कजन होइन, मेरो दिदी होइन, किनभने तिमी ढिँडो खान्छौ भन्यो भने के हुन्छ? उसले आफ्नो आइडेन्टिटी, मेरो चिनारी के हो, मेरो पहिचान के हो भन्ने कुरो बुझेको छैन। उसले आफ्नो पहिचान नै भातसँग दाजेको छ, उसले खाने भातसँग दाजेको छ। त्यसरी नै एउटा क्रिस्चियनले म त पेन्टिकोस्टल बाटोमा आएको हो अथवा म चाहिँ यस्तो बाटो आएको भनेर अल्झिन्छ भने त्यो चाहिँ आफ्नो पहिचान नबुझेको एउटा सानो बालकको चिनारी हो। प्रियहरू, तपाईँ र म ख्रिस्टको रगतले किनिएका जाति हो। तपाईँ र म भातमा अडिएर बस्ने भाते क्रिस्चियन चाहिँ होइन। तपाईँ र म ख्रिस्टको चरित्रमा हुर्किनु पर्ने क्रिस्चियन हो। तपाईँ र म संसारमा नुन र ज्योति भएर बढ्नुपर्ने क्रिस्चियन हो। त्यस कारणले विश्वासीहरू हाम्रो बाल्यकालमा हामीले कहाँ के खायौँ भनेर त्यसमा अल्झेर बस्ने दिन होइन। यो संसार स्वर्ग होइन। यो संसारमा हामी दिनदिनै एकले अर्कालाई उत्साह दिँदै यो लडाइँमा हामी लड्दै हामी अगाडि बढ्ने दिन हो। भने दोस्रो कुरो चाहिँ सेवक सेविकाहरूको लागि समस्या मण्डलीमा। पहिलो कुरो विश्वासीहरूलाई समस्या, पहिलाको सानोमा खाएको गुन्द्रुक खाएर अल्झेर बस्ने। दोस्रो कुरो विश्वासी सेवक सेविकाहरूलाई मानिसभन्दा आफ्नो सेवामा बढी प्रेम गर्ने समस्या हुन्छ।
अङ्ग्रेजीमा यसलाई मिनिस्ट्री भन्छ। कतिचोटि चाहिँ हामीले चाहिँ नि जस्तै मेरो घरमा चाहिँ नि के अरे हामी कहिलेकाहीँ मैले पनि गर्छु, कहिलेकाहीँ मेरो श्रीमतीले गर्छ, छोराछोरीलाई मनपर्छ भनेर कस्तो मिठो खानेकुरो पकाइदियो, अनि त्यसपछि छोरीले छ्या त्यो त मन परेन भन्दाखेरि कस्तो कटक्क हुन्छ। आफूले चाहिँ कत्रो मेहनत गरेर पकाइदिएको तर उसलाई काम लागेन। तर मैले त्यो पकाएको कसको लागि? मेरो छोरीको लागि हो। तर कतिचोटि चाहिँ मैले के गल्ती गर्न पुग्छु भने मैले यत्रो दुःख गरेर तेरो लागि पकाएको भातमा त्यस्तो भन्दिनँ भनेर म छोरीप्रति रिसाउन पुग्छु, मैले गरेको कामलाई बढी माया गर्न पुग्छु। अनि त्यो गल्ती हामी क्रिस्चियनहरूले पनि गर्छौँ। कतिचोटि हामी प्रार्थना सेवा राख्छौँ, कतिचोटि हामी बाउ सेवा राख्छौँ, अनि त्यसपछि त्यो बाउ सेवा कसको लागि, प्रार्थना सेवा कसको लागि? विश्वासीहरूलाई बलियो बनाउनलाई। तर कतिचोटि हामी त्यही प्रार्थनामा आइदिएन भनेर रिसाएर मुरमुरेर हामी त्यो मिनिस्ट्रीलाई बढी माया गर्छौँ, मिनिस्ट्री गर्नुपर्ने मानिसहरूलाई हामी बिर्सिन्छौँ। त्यस्तो गर्नु हामी हुँदैनौँ। यहाँ सुन्नुहोस्, माछा मार्ने मान्छेले तपाईँलाई मनपर्ने गम्बुट लाएर दिउँसो जतिखेर आराम लाग्छ त्यतिखेर आराम लाएर आहा आज चाहिँ माछा मार्न जानुभयो भनेर एउटा कुर्सी लिएर अनि त्यसपछि कुर्सीमा बसेर अनि त्यसपछि माछा टन्न अगाइसकेको कुबेलामा गएर अनि खोलामा माछा मार्न बस्यो भने के हुन्छ? माछा आएर खाँदैन। अनि त्यसपछि कस्तो माछा रहेछ खाएर आए खाइदिँदैन भनेर हामी चाहिँ त्यसरी भन्छौँ, भन्यो भने त्यो चाहिँ मूर्ख भन्छौँ। अनि त्यसरी नै हामी सेवक सेविकाहरूले कतिचोटि चाहिँ हाम्रो इच्छा अनुसार, हाम्रो सोचाइ अनुसार, हाम्रो तरिकाले हामी चाहिँ अरूलाई सेवा पुर्याउन खोज्छौँ। वास्तवमा त्यो चाहिँ उनीहरूको समय हुँदैन। प्रिय, मेरो सल्लाह, हामीहरू चाहिँ परमेश्वरको योजना खोज्ने र मानिसको आवश्यकता बुझ्ने र बढ्ने क्रिस्चियनहरू बन्नुपर्छ। अनि त्यसको लागि विशेष गरेर हामीले यहाँनिर हेर्ने हो भने मण्डली सदस्यता चाहिँ आजको संसारमा एकदमै आवश्यक छ। आजको संसार चाहिँ के अरे सबै सुविधा खोज, सबै मिठो मिठो कुरो खाऊ, एकदमै एक्सर्साइज व्यायाम केही पनि नगर, तर सुन्दर शरीर खोज्ने समय के अरे संसारमा हामी छौँ। जे पनि सित्तैमा खोज्ने, अहिले खोज्ने संसारमा छौँ। र यो बेलामा तपाईँ र म ख्रिस्टका सेना हुनु छ भने, नुन र ज्योति बन्नु छ भने हामीले मण्डलीलाई प्रेम गर्न सिक्नुपर्छ। के कुराले आशा चर्चलाई परिवार बनाउँछ? पहिलो कुरो, तपाईँ र मैले मुक्ति पाएका छौँ ख्रिस्ट येशूमा। हामीले चाहिँ नि के अरे उठेर प्रार्थना गरेकोले, बसेर प्रार्थना गरेकोले, हामीले चाहिँ नि बाजागाजा गरेर प्रार्थना गरेकोले हामी एक बनाएको होइन। प्रियहरू, जहिले पनि याद गरौँ, तपाईँ र म चाहिँ पहिलो कुरो मुक्ति पाएका विश्वासीहरूको समूह, ख्रिस्ट येशूमा विश्वास गरेका, उहाँलाई ग्रहण गरेका र परमेश्वरका सन्तान भएका समूहहरू हामी हौँ। यसले हामीलाई एक बनाउँछ। भने दोस्रो कुरो, तपाईँ र मेरो उद्देश्य छ यो संसारमा भएका मानिसहरूलाई ख्रिस्टको सन्देश सुनाउने, एक अर्कालाई बनाउने, परमेश्वरमा रमाउने, त्यो हाम्रो उद्देश्य हो। त्यो उद्देश्यले तपाईँ र मलाई एक बनाउँछ। अनि त्यसरी नै तपाईँ र मेरो रणनीति र हाम्रो बनावट छ, त्यसले हामीलाई एक बनाउँछ। त्यसैले तपाईँहरूले मेरो पछि पछि पढ्न सक्नुहुन्छ, मण्डली के हो? यसको उत्तर चाहिँ परिवार हो। अनि परमेश्वरले तपाईँलाई यस परिवारको सदस्य भएको चाहनुहुन्छ। परमेश्वरले मानिस जातिलाई संसारमा एक्लो हुनलाई राख्नु भएन। उहाँले परिवार बसाएर त्यो परिवारको सदस्य बनाएर सङ्गतिमा हुर्काउनलाई बनाउनु भयो। त्यसैले प्रियहरू, तपाईँ एक्लो जीवन जिउनलाई होइन, तपाईँ एक्लो निराशाको जीवन जिउनलाई पनि होइन। त्यसैले तपाईँ र म सदस्य भएको चाहनुहुन्छ र मण्डली परिवार नभएको क्रिस्चियन चाहिँ टुरो क्रिस्चियन हो। जुन चाहिँ व्यक्ति एक ठाउँमा स्थिर भएर लाग्दैन त्यो चाहिँ भतुवा क्रिस्चियन हो, टुरो क्रिस्चियन हो। भतुवा क्रिस्चियनहरूलाई उसलाई राम्रो खाना पाउन्जेल चाहिँ त्यहाँ बस्छ, पाएन भने अर्को ठाउँमा सर्दै हिँड्छ। भतुवाहरूको आफ्नो घर हुँदैन, भतुवाहरूको आफ्नो चाहिँ नि के अरे ऊ हुँदैन, ऊ चाहिँ जहाँ जहाँ मिठो खाना पाउँछ, जहाँ जहाँ खाना पाइन्छ त्यहाँ मात्र लाग्छ। त्यो भतुवा क्रिस्चियनले जीवनमा कहिले पनि उन्नति गर्दैन प्रियहरू। त्यसैले तपाईँहरूले भन्नुहोस् त, मण्डली के हो अरे? मण्डली एउटा परिवार हो र परमेश्वरले तपाईँलाई के भएको चाहनुहुन्छ? मण्डली परिवारको सदस्य भएको चाहनुहुन्छ भने जसको मण्डली परिवार छैन त्यस्तो क्रिस्चियनलाई हामी के भन्छौँ? टुहुरो क्रिस्चियन अथवा अर्को शब्दमा भतुवा क्रिस्चियन है। तपाईँहरू भुलेर पनि भतुवा क्रिस्चियन नबन्नुहोस्। तपाईँ र म भतुवा क्रिस्चियन बन्नलाई संसारमा राखेको होइन। अब यहाँ चाहिँ तपाईँहरू हामी किन परमेश्वरको परिवारको रूपमा छौँ? बाइबलमा परमेश्वरले के भन्नुभएको छ भने सबैभन्दा पहिले परमेश्वरलाई प्रेम गर, त्यसपछि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्न। त्यसकारण हामी परमेश्वरलाई प्रेम गर्न र अरू मानिसहरूलाई प्रेम गर्नको लागि हामी यहाँ छौँ। र हामी विशेष गरेर उहाँका आज्ञाहरू यसरी पालन गर्छौँ, परमेश्वरमा रमाएर, परमेश्वरको सुसमाचार सुनाएर, परमेश्वरको कुरोहरू एकअर्कालाई सिकाएर र हामी संसारका मानिसहरूलाई सेवा गरेर परमेश्वरको प्रेम प्रदर्शन गरेर हामी परमेश्वरका आज्ञाहरू पालन गर्छौँ। अनि यहाँनिर हेर्ने हो भने हाम्रो विश्वास चाहिँ, हाम्रो आशा चर्चको विश्वास चाहिँ हामीले चाहिँ परमेश्वरमा विश्वास गर्छौँ, येशू ख्रीष्टमा विश्वास गर्छौँ, पवित्र आत्मामा विश्वास गर्छौँ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र परमेश्वर पनि परमेश्वर हुनुहुन्छ। कति मान्छेहरूले भन्छन् हाम्रो चर्च चाहिँ पवित्र आत्मा नभएको क्रिस्चियन। अनि यहाँबाट हामीलाई स्पष्ट थाहा हुन्छ त्यो मण्डलीलाई बाइबल के हो थाहा छैन। संसारमा पवित्र आत्माको काम बिना कोही पनि क्रिस्चियन बन्न सक्दैन। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले तपाईँको हृदयभित्र बोलेर तपाईँको मनमा येशू ख्रीष्टको आवश्यकता बुझाएर मात्र हामी क्रिस्चियन बन्न सक्छौँ। पवित्र आत्माको काम बिना संसारमा एउटा पनि मान्छे क्रिस्चियन बन्दैन। त्यस कारणले कसैले तपाईँलाई पवित्र आत्मा नभएको क्रिस्चियनहरू भनेर भन्यो भने तपाईँले प्रश्न सोध्नुपर्छ, पवित्र आत्माको काम बिना कोही क्रिस्चियन बन्न सक्छ, कसैले मुक्ति पाउन सक्छ भनेर सोध्नुपर्छ है। र विशेष गरेर आशा चर्चमा चाहिँ हामीले चारवटा करारहरू गर्ने हाम्रो योजना थियो, तर हामीले अहिलेसम्म एउटा मात्र गरेका छौँ है। पहिलो चाहिँ हामीले मण्डली सदस्यता करार आज हामी विस्तृत रूपमा हेर्नेछौँ। दोस्रो कुरो चाहिँ हामीले पाकोपनको करार भन्छौँ। पाकोपनको करारमा चाहिँ हामीले विशेष गरेर हप्तै पछि सङ्गति नछुटाउने, बाइबल सधैँ पढ्ने दैनिक रूपमा, र अनि त्यसपछि के अरे मण्डलीमा भेटी र दशांश दिने करार हामी गर्छौँ, के अरे पाकोपनको करारमा चाहिँ। तर हामीले त्यो पाठ कहिले पढाउन पाएका छैनौँ, अब पछि फेरि मौका भएछ भने हामी त्यो पनि पढाउनेछौँ। अनि सेवा करार र सुसमाचार करारहरू हामी गर्छौँ। अनि यो करारहरूको म कारण दिन्छु, किन करार गर्नुपर्छ, किन चाहिँ हामीले एकअर्कामा करार भएर जिउन सिक्नुपर्छ। अब यो चाहिँ तपाईँहरू सबैलाई थाहा छ, हाम्रो चर्चको रणनीति के हो अरे, सबैले ठुलो स्वरमा पढिदिनुहोस् त। यस, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्दै शान्तिमा जिएर परमेश्वरको महिमा गर्ने। तपाईँलाई कसैले पवित्र आत्मा नभएको चर्च भन्यो भने तपाईँ रिसाउने होइन। त्यतिखेर तपाईँले भन्छ यो बहिनी त परमेश्वरको छोरी त हो, तर यसले बाइबल बुझेको रहेनछ बिचरा भनेर प्रार्थना गर्ने, उसलाई श्रेष्ठ ठान्ने। यसले जानेको छैन तर उसलाई हामी श्रेष्ठ ठान्छौँ। कति भाइहरूले चाहिँ नि तपाईँ बदमास पास्टर भनेर गाली गर्दाखेरि पनि यो त मेरो भाइ त हो, तर अलिअलि बुझाएको छैन, यसलाई मैले श्रेष्ठ ठान्नुपर्छ। हामीले जहिले पनि आफूलाई होइन अरूलाई श्रेष्ठ ठान्छौँ। हाम्रो चर्च अरू चर्चभन्दा राम्रो कुनै पनि हालतमा होइन। फेरि सुन्नुहोस् है, हामी पापीहरूको समूह, हामीहरू पाप गर्छौँ, संसारमा छौँ, हामीले गल्ती गर्छौँ, तर पनि हाम्रो चर्चमा गल्ती गर्ने मानिसहरूलाई हामी प्रेम गर्छौँ, गल्ती गर्ने मानिसहरूलाई स्वीकार्छौँ, किनभने हामी आफू पनि गल्ती गर्छौँ। तर हामीले गल्तीमा पनि एकअर्कालाई क्षमा दिएर, एकअर्कालाई उत्साह दिएर गल्ती गर्ने मानिसहरूलाई उत्साह दिने चर्च हो हाम्रो। हाम्रो यहाँ चाहिँ एकदम केही पनि पाप नगर्ने धर्मीहरूको समूह हामी होइनौँ प्रियहरू, र अरू चर्चभन्दा राम्रो पनि हामी होइनौँ, तर हामी ख्रीष्ट येशूमा उहाँको रगतले किनेका मानिसहरू हौँ। र मेरो प्रार्थना यही छ, तपाईँहरू यहाँ बस्दा पनि र अरू चर्चमा जाँदा पनि तपाईँहरूको व्यवहार यस्तो होस्, मेरो पहिला आशा चर्चमा त यस्तो गर्थ्यो भएन भनेर त्यहाँको सङ्गतिमा दुःख दिने मान्छे तपाईँ कहिले पनि नभन्नु। तपाईँले जहाँ त्यहाँ गएर त्यो के अरे मण्डलीमा तपाईँलाई के अरे परमेश्वरले किन राख्नुभयो, परमेश्वरसँग प्रार्थना गर्ने, यहाँ मैले बाइबल पढेर प्रार्थना गरेर यी मानिसहरूलाई कसरी सेवा गर्न सक्छु, कसरी उत्साह दिन सक्छु भनेर खोज्नु। हामी लुइभिलमा सङ्गति गर्थ्यौँ, हामीले त यस्तो गर्थ्यौँ, यो जस्तो त छैन त हो भनेर हामी न्यु खोज्नलाई होइन प्रियहरू। तपाईँहरू उनीहरूको सेवामा जुट्ने व्यक्तिहरू बन्नलाई हो। हामीहरू सङ्गति हौँ, परिवार हौँ र शरीर हौँ र बगाल हौँ। हामी चाहिँ ख्रीष्ट येशूले किनेको एउटा शरीर अथवा बगाल हौँ। अब म तपाईँलाई चारवटा खास मण्डलीमा किन हामीले सदस्यता लिनुपर्छ त्यो विषयमा सिकाउनेछु। यहाँनिर यसरी लेखाएको छ, पहिलो कुरो चाहिँ बाइबलले कारण हामीले चाहिँ किन सदस्यता लिनुपर्छ, किन भन्दाखेरि यहाँनिर हेर्ने हो भने येशू ख्रीष्ट मण्डलीको लागि समर्पित हुनुभयो। येशू ख्रीष्ट चाहिँ आएर मण्डली स्थापना गर्नको लागि उहाँ संसारमा बलि हुनुभयो।
तपाईँको र मेरो लागि उहाँले प्राण त्याग्नुभयो, बलिदान दिनुभयो। अहिले संसारमा मान्छेहरूले बलिदान दिन चाहँदैन। अहिले संसारमा केटाकेटीहरूले के भन्छ भने, ए, रमाइलो हुन्जेल, केही खुसी हुन्जेल चाहिँ म त तिम्रो लागि जीवन दिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर एकदमै मुखले जे पनि भन्छ। तर भोलि पर्सि चाहिँ नि केही गरेर परिवारमा चाहिँ नि अब जस्तै के अरे बच्चा आयो अथवा केही गयो भने भाग दिन्छ। त्यो भनेको एकदमै नराम्रो चित्र हो प्रियहरू। जे पनि सित्तैमा खोज्ने, समर्पण केही पनि नगर्ने, बलिदान केही पनि नगर्ने समय के अरे समाजमा छौँ। तर यहाँ सुन्नुहोस्, हामीहरू चाहिँ त्यसरी भतुवा बन्नलाई जिउनलाई होइन प्रियहरू। हामीहरू चाहिँ समर्पण गरेर अरूको भलाइको लागि, अरूको के अरे सुविधाको लागि, अरूको हितको लागि प्राण दिएर जिउने मान्छेहरू हो। किन होला? तपाईँको मनमा प्रश्न उठ्छ होला। यहाँ सुन्नुहोस्, मान्छेहरूले खुसी पाउनलाई कतिले चाहिँ सगरमाथा चढ्नुपर्छ होला भनेर विश्वास गर्छ, कतिले चाहिँ नि आफू खुसी ए यस्तो गर्नुपर्छ होला, कानमा चाहिँ नि पेप्सीको बोतल झुन्डाउनु पर्छ होला भनेर विचार गर्छ। कतिले के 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 गर्छ, थुप्रै कुरोहरू गर्छ। यहाँ सुन्नुहोस्, हामीहरू खुसी बन्नु छ भने तपाईँ र मैले आफूलाई अरूको खुसीको लागि दिन सिक्नुपर्छ। तपाईँहरूले जब आफ्नो जीवन अरूको खुसीको लागि दिनुहुन्छ, तपाईँहरूले योगदान पुर्याएका मानिसहरूको प्रगति देख्दा, तिनीहरूको जीवनमा उन्नति देख्दाखेरि तपाईँलाई खुसी जहिले पनि आउँछ, बढ्दै जान्छ, त्यो चाहिँ बढ्दै जान्छ। तर तपाईँले घुमेर खुसी खोज्नुभयो भने घुमुन्जेल खुसी लाग्छ, पैसा सिद्धिएको देखेपछि दुःख लाग्छ। यहाँ सुन्नुहोस्, हामीहरूले अरूको सेवा किन गर्नुपर्छ भन्दाखेरि मेरो खुसीको लागि। म खुसी हुनु छ भने मैले अरूको सेवा गर्न सिक्नुपर्छ। जुन बाउले छोराछोरीको खुसीको लागि आफ्नो इच्छा त्याग्छ, त्यो बाउ खुसी हुन्छ। जुन आमाले आफ्नो छोराछोरीको लागि के अरे आफ्नो समयहरू दिन्छ, त्यो आमा खुसी हुन्छ। तर जसले चाहिँ नि के अरे आफ्नो मात्र खोजिरहेको हुन्छ, त्यसले मैले यो पनि खान पाइनँ, मैले यी यस्तो नखाइ नखाइ भनेर त्यो चाहिँ दुखी कुचिएको अनुहार लिएर हिँडिरहेको हुन्छ। त्यस कारणले सेवा गर्ने मानिसहरू, सेवामा बढेका मानिसहरू खुसी हुन सक्छन्। बाइबलमा यसरी भन्छ, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। फेरि सुन्नुहोस् है, ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रीष्ट येशूले चाहिँ आफूलाई अर्पण गर्नुभयो, दिनुभयो। त्यसलाई चाहिँ प्रेम भनिन्छ। प्रेम भनेको चाहिँ दिनु हो। तिमी बिना म त मर्छु भन्ने चाहिँ त्यो प्रेम होइन प्रिय, त्यो चाहिँ भावना हो, त्यो चाहिँ के अरे वासना हो। त्यसमा चाहिँ मलाई तिमी भयो भने त म त मरिदिन्छु, म त सक्दै सक्दिनँ बाँच्ने, पायो भने मात्र म जिउन सक्छु अरे, नत्र भने म तिम्रो लागि त्याग्न सक्छु, तिम्रो लागि म बलि दिन सक्छु भन्ने चाहिँ नि भावना उनीहरूमा छैन भने त्यो प्रेम होइन। प्रेममा दिने कुरो हुन्छ, प्रेममा अरूको लागि समर्पण गर्ने कुरो हुन्छ, प्रेममा त्याग दिएर लाग्नुपर्ने हुन्छ। सामाजिक कारण, अहिलेको समाज एकदमै जिम्मेवार, गैर जिम्मेवार छन्। अहिले चाहिँ नि तपाईँ वालमार्टतिर जानु पर्यो भने मान्छेहरूले चाहिँ नि फोहोर के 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 खान्छ अनि त्यसपछि फाल्छ। मैले चाहिँ सबै फोहोर गर्दै हिँड्नुपर्छ, फोहोर सफा चाहिँ अरूले गर्नुपर्छ भन्ने विचार गर्छ। एकदमै अहिले चाहिँ नि मान्छेहरूमा जिम्मेवारी भन्ने कुरो कति पनि छैन। अरूको लागि धन्यवादी बन्ने, अरूको लागि मैले चाहिँ अप्ठ्यारो गर्नु हुँदैन भन्ने सोच बोकेका मान्छेहरू कमै भेटिन्छन् है। जसले अरूको लागि जिम्मेवारी उठाउन सिक्छ ती मान्छेहरूले उन्नति गरेको छ। एकचोटिको कुरो हो, चिकफिलेको मालिक उसको चाहिँ नि एकदमै प्रतिस्पर्धी पसलमा चाहिँ नि के अरे खाना खान गएको, खाजा खान गएको। अनि त्यसपछि त्यो के अरे बाथरुम चाहिँ एकदमै फोहोर रहेछ, मान्छेहरूले चाहिँ नि त्यो खाएर थुकेर सबै गरेर चाहिँ अनि त्यो चिकफिलेको मालिकले चाहिँ गएर त्यहाँबाट छेउबाट पुछ्ने ल्याएर उसले चाहिँ नि बाथरुम जति सबै टिलिक्क टल्काएर पुछेर गएको। अनि त्यो चाहिँ एकदमै पावरफुल टेस्टिमोनी हो। आफ्नो प्रतिस्पर्धी एउटा व्यापारी छ, त्यसको पसलमा गएर खाएको छ, त्यसको बाथरुम फोहोर देखेपछि उसले के गरेको छ? सफा गरेको छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने जहिले पनि मलाई जे पहिला दियो त्योभन्दा म राम्रो बनाएर छोड्छु भन्नुहुन्छ। अनि अहिले त्यही भएर अमेरिकाभरि चिकफिलेको के अरे व्यवसाय चाहिँ एउटा उदाहरणीय के अरे व्यवसाय बनेको छ। आज आशा चर्च तपाईँ र मैले पनि त्यो सोच बोकौँ। तपाईँ र म जहाँ जान्छु त्यहाँ चाहिँ फोहोर बनाएर होइन।
तपाईँ र म जहाँ जहाँ पुग्छु, मैले चाहिँ अब पेप्सी खाएपछि पेप्सी चाहिँ गाडीबाटमा यसो फाल्नुपर्छ भनेर सिक्नु हुँदैन। तपाईँले टिप्नुहोस्, ट्र्यास क्यानमा हाल्नुहोस्। ट्र्यास क्यान राखेको त्यसैको लागि हो। हामीले जिम्मेवारी उठाउन सिक्नुपर्छ। अनि सदस्यता लिँदाखेरि तपाईँले त्यही भन्नुहुन्छ, म चाहिँ आशा चर्चमा चाहिँ यो चाहिँ मेरो परिवार हो, यहाँ चाहिँ म एकदम आवश्यकता छ, म चाहिँ त्यहाँ जान्छु, म जिम्मेवारी उठाउँछु भनेर चाहिँ तपाईँहरूले समर्पण गर्नुहुन्छ सामाजिक तपाईँहरूले पनि। र अर्को चाहिँ के अरे यो मैले भनिसकेँ, के अरे अनि समर्पण गर्ने कुरो चाहिँ वास्तवमा हाम्रो चरित्र हो। त्यो चाहिँ तपाईँको बानी कस्तो छ, तपाईँ चाहिँ फोहोर देखेपछि त्यसलाई चाहिँ अझ झन् फोहोर पार्दै हिँड्ने, त्यो चाहिँ एउटा तपाईँको एउटा चरित्र हो। होइन म चाहिँ सफा गर्छु भन्ने तपाईँको अर्को चरित्र हो। अनि मेरो उत्साह छ, तपाईँले वालमार्टतिर सपिङ गर्नुभयो भने त्यो ठेलेर जताततै गाडी पार्क गर्ने ठाउँतिर नराख्नुहोस्। आशा चर्चका विश्वासीहरू पुग्दाखेरि तपाईँले अलिकति बढी बढी भए पनि समय लाएर त्यो सामानहरू ठेलेर त्यो ठिक ठाउँमा पुऱ्याउनुहोस्। तपाईँलाई अर्कोले हेर्छ, ए आशा चर्चका युवाहरूले त त्यसरी चाहिँ गर्नुहुँदो रहेछ। अनि तपाईँहरूले चाहिँ फोहोरहरू चाउचाउहरू अर्काको घरमा गयो भने, अर्काको गाडी चढ्यो भने तपाईँले चाहिँ चिप्स खाएर सबै फोहोर गरेर नफाल्नुहोस्। तपाईँ आशा चर्चका युवाहरू कसैको नन क्रिस्चियनको गाडीमा चढ्यो भने तपाईँले सफा गर्नुहोस्, उहाँहरूलाई थाहा हुन्छ, ए चर्चमा जाने भाइ बहिनीहरू र अरू भाइ बहिनीहरूमा कति धेरै फरक बुझ्छ। अनि त्यहाँबाट ख्रिस्टको महिमा हुन्छ। अनि मण्डली सदस्यता लिनाले यसले हाम्रो परिचय पनि दिन्छ, तपाईँ के त नि, म चाहिँ आशा चर्चको एउटा सदस्य हो है। अनि अर्को चाहिँ व्यवहारिक कारणले पनि, जस्तै तपाईँले चाहिँ स्कुलहरूमा जानुभयो, के अरे नागरिक लिने ठाउँमा जानुभयो, जहाँ पनि त्यहाँ नाम दर्ता गरेर उसको चाहिँ नि सिग्नेचर गर्ने, सही गर्ने ठाउँ हुन्छ। जस्तै तपाईँहरू चाहिँ अब म चाहिँ नि यस्तो काम गर्छु, पास्टर बा मलाई सिफारिस दिए भन्दाखेरि तपाईँको सिफारिस पनि मलाई के अरे सदस्यता पनि थाहा छैन, नाम पनि थाहा छैन, के अरे त्यो कार्डको नाम पनि थाहा छैन भने सिफारिस दिन गाह्रो हुन्छ है। त्यस कारणले हामी व्यवहारिक कारणले पनि सदस्यता लिनु जरुरी हुन्छ। र अर्को कुरो चाहिँ हाम्रो व्यक्तिगत कारण पनि, तपाईँ जबसम्म समर्पित बन्नुहुन्न तबसम्म हुर्किनुहुन्न है। तपाईँ कुनै पनि मण्डलीको एउटा सदस्य बनेर तपाईँ जबसम्म हुर्किन सिक्नुहुन्न, के अरे बन्नुहुन्न, तपाईँ बन्नुहुन्न। जसरी भतुवा छोराले जिन्दगीभरि भतुवा गरे पनि त्यसले परिवार चलाउन सिक्दैन, तर जब त्यो के अरे त्यो छोरोले जिम्मेवारी उठाएर जीवन जिउन थाल्छ, उसको जीवनमा उसले उन्नति गर्न थाल्छ, उसको जीवनमा उसले सुधार ल्याउन थाल्छ। अनि त्यसरी नै तपाईँ र हामी पनि जिम्मेवार र आत्मिक रूपमा हामी बढ्नलाई हामीले छान्नुपर्छ। र मण्डलीमा चाहिँ हामी एकले अर्कोलाई हामी उत्साह दिन्छौँ, एकले अर्कोलाई आत्मिक रूपमा बढ्न सहायता गर्छौँ। अनि मण्डलीमा चाहिँ हामीले विशेष गरेर सुरक्षा पनि दिन्छौँ। मण्डलीमा हामीले विवाह गर्नु पर्यो भने अरू थुप्रै मर्दा पर्दा ती कुरोहरूमा हामीले मण्डलीमा तपाईँ सदस्य बन्नुभयो भने त्यसले सहायता गर्छ। त्यसले चाहिँ तपाईँलाई सहायता गर्न अनि त्यसपछि वैधानिक रूपमा तपाईँलाई मण्डलीले तपाईँको वास्ता गर्न, सुधार के अरे सहयोग गर्न तपाईँलाई सजिलो हुन्छ। र अब सदस्य बनेपछि तपाईँले चाहिँ प्रश्न सोध्नु होला, के गर्नुपर्छ होला मैले अब भनेर प्रश्न सोध्नु होला। यहाँ सुन्नुहोस्, आशा चर्चमा हामीले चाहिँ बाइबलले विश्वासीलाई जति तोकेको छ, जति गर्न सिकाउनु भन्नुभएको छ, त्योभन्दा बढी हामी गर्न लाउँदैनौँ है। हामीले चाहिँ नि बाइबल अनुसार गर्छौँ र बाइबल अनुसार जिउने कोसिस गर्छौँ। हामी अगुवाहरूले हाम्रो चाहिँ चर्चमा चाहिँ हामीले करार गर्छौँ। हामी अगुवा बन्दाखेरि मैले चाहिँ तपाईँहरूलाई बाइबलले सिकाउने भन्दा बढी हामी तपाईँहरूलाई अरू बाटोमा डोर्याउने छैन। मैले मेरो इच्छा पुरा गर्नको लागि, मेरो सोचाइ पुरा गर्नको लागि तपाईँहरूलाई डोर्याउने छैन। हामीले त्यो करार गरेका छौँ। र प्रत्येक अगुवाहरूले हामीले चाहिँ नि मेरो रिस पोखाउनलाई, मैले तपाईँहरूलाई थर्काउनलाई, मेरो इमान इज्जत गर्नलाई हामीले त्यो गर्दैनौँ भनेर सुरुमा करार गर्छौँ है। हामीले चाहिँ बाइबलले जे सिकाउँदछ त्यति मात्र गर्न सिकाउँछौँ। अब आशा चर्चमा तपाईँले जब सदस्य बन्ने निर्णय गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँले यो अब चाहिँ मैले त्यो तपाईँहरूको हातमा भएको करार पढ्दैछु है। यहाँनिर यसरी भन्छ, मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरी बप्तिस्मा लिएको छु। पहिलो कुरो, आशा चर्चमा सदस्य हुनलाई तपाईँले प्रभु येशूमा विश्वास गरेको हुनुपर्छ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको हुनुपर्छ, मुक्ति पाएको बप्तिस्मा लिएको व्यक्ति तपाईँ हुनुपर्छ। र आशा चर्चको उद्देश्य, दर्शन, रणनीति र तथा संरचनालाई बुझेको छु। मण्डलीमा चाहिँ नि तपाईँले ए यसरी न्यु खोज्नलाई होइन, पहिला हामीले सबै सिकाउँछौँ, हामीले यसरी काम गर्छौँ, हामी यसरी चल्छौँ, हामी बुझाउँछौँ, हाम्रो यसको पाठ छ। तपाईँले त्यो पाठ पढिसकेपछि बुझेपछि मात्र तपाईँले सदस्यता करारमा सही गर्नुहुन्छ। मलाई यस मण्डली परिवारको सदस्य हुन पवित्र आत्माले डोर्याउनु भएको कुरामा म विश्वास गर्छु। त्यसै कारण म यस मण्डली परिवारको सदस्य हुन म आफैले निम्न करार गर्दछु। अब तपाईँ स्वइच्छाले जब आशा चर्च किन छ, के को लागि छ, किन काम गर्छ, आशा चर्चमा कस्तो छ, यी सबै बुझिसकेपछि अनि त्यसपछि तपाईँले बल्ल मण्डली सदस्यतामा करार गर्नुहुन्छ। अब चाहिँ म यस्तो जीवन जिउनेछु, तपाईँहरूसँग म एक परिवार हुँ, म सँगै बढ्नेछु भनेर तपाईँले चाहिँ करार गर्नुहुन्छ। अनि करारमा चाहिँ पहिलो कुरो चाहिँ म मेरो मण्डलीमा एकता कायम गर्नेछु, त्यो चाहिँ तपाईँले करार गर्नुहुन्छ। आशा चर्च सदस्यतामा हाम्रो एउटा प्राथमिकता चाहिँ म मेरो मण्डली एकता चाहिँ हामीले चाहिँ मण्डलीमा एकता कायम गर्नेछु, हाम्रो एउटा विशेषता चाहिँ त्यो हो। त्यस कारणले पहिलो चाहिँ हामी सँगै पढौँ त, म मेरो मण्डलीमा एकता कायम गर्नेछु। तपाईँ र हामी जब मण्डली करारमा सही गर्छौँ त्यतिखेर तपाईँले संसारलाई बनाउनु हुने सृष्टिकर्ताको अगाडि र परमेश्वरले तोकेका अगुवाहरूको अगाडि तपाईँले के भन्दैछु भने, अब म यो आशा चर्चमा बसेर तपाईँहरूलाई एकतामा बाँधेर म चाहिँ अगाडि बढ्न अनुशासित जीवन जिउँछु। अनि बाइबलमा चाहिँ धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछ। त्योभित्र छोरीहरू पनि पर्छ। परमेश्वरका छोराछोरीहरूले मान्छेहरूलाई कुरो लाउने, रिस उठाउने, झगडा गराउने काम गर्दैन। हाम्रो आशा चर्चको अर्थ नै आफूभन्दा अरूलाई श्रेष्ठ ठान्ने, शान्तिमा जिउने। हामीहरू चाहिँ शान्तिको बिउहरू, हामी शान्तिका राजकुमार राजकुमारीहरू। हामीले चाहिँ म कसरी मण्डलीलाई एकतामा डोर्याउन सक्छु, म कसरी मण्डलीमा शान्ति कायम गर्न सक्छु, त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता हो। यहाँनिर हेर्ने हो भने यहाँनिर 1 पत्रुस 1:22 अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर। के गरेकोले भन्दाखेरि यहाँनिर सत्यको पालनद्वारा, परमेश्वरको वचन पालन गरेर तिमीहरूले आफैलाई शुद्ध पारेको छ। जब तपाईँले परमेश्वरको वचन पालन गर्नुहुन्छ त्यतिखेर तपाईँले आफैलाई शुद्ध पार्नुहुन्छ। अनि त्यसपछि यहाँनिर तल हेर्ने हो भने आफ्ना दाजुभाइहरूलाई अब हामी निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। अनि मैले त्यो तपाईँहरूमा देखेको छु। तपाईँहरूले एकले अर्को लागि वास्ता गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। हाम्रोमा मैले अहिलेसम्म के अरे बाहिर कहिलेकाहीँ तपाईँहरूले गर्नुभयो, तर खासै अहिलेसम्मको 5-6 वर्षको उमेरमा के अरे अवस्थासम्म समयसम्म तपाईँहरूले अरूलाई कुरो काट्ने, अरूलाई ढाल्ने त्यस्तो काम गर्नुभएको छैन। तपाईँहरू प्रेम गरेर वास्ता गरेर हुर्किनु भएको छ। अनि मेरो त्यसमा उत्साह छ। प्रियहरू, यो चाहिँ हामीले गर्नुपर्छ। परमेश्वरको सन्तानहरूले गर्ने काम त्यही हो। त्यसको लागि तपाईँले चाहिँ नि म मण्डलीमा एकता कायम गर्नु छ भने यहाँनिर अब मैले बाँकी चाहिँ बाइबलको पद दिइनँ, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, अनि तपाईँले त्यो खण्ड हेर्न सक्नुहुन्छ। तर हामीले चाहिँ नि मण्डलीका अन्य सदस्यहरूलाई प्रेम गर्नेछु। तपाईँ र हाम्रो एउटा जिम्मेवारी चाहिँ एकता कायम गर्नलाई हामीले प्रेम गर्नुपर्छ। अनि हामीले कुरा काट्ने छैन। प्रियहरू, म फेरि फेरि सल्लाह दिन्छु, फेरि उत्साह दिन्छु, कुरा काट्ने मान्छेको कुरो कहिले पनि नसुन्नु। जुन मान्छे आएर ए तपाईँले सुन्नुभएको छ फलाना भन्छ नि, त्यो मान्छेदेखि भाग्नु। कसैको कुरो आएर तपाईँका आएर भन्छ भने त्यो गएर अर्कोसँग फेरि तपाईँको कुरो गर्छ। त्यो कुरो काट्ने मान्छेलाई हामी भरोसा गर्न सक्दैनौँ, त्यो कुरोको हामी कुरो सुन्दैनौँ। त्यो परमेश्वर बाटोको हुँदै होइन प्रियहरू। यो चाहिँ शैतानले सिकाउने काम हो। कुरो काट्ने, भाड्ने, बिगार्ने, भत्काउने काम चाहिँ परमेश्वरको होइन, त्यो चाहिँ शैतानको हो। त्यसकारणले कुरो काट्ने कुरोलाई, कुरो काट्ने, अर्काको पछाडि कुरो काट्ने कामलाई हामी परमेश्वरकोबाट विश्वास हो भनेर विश्वास गर्दैनौँ। त्यसैले तपाईँहरूले भन्न सक्नुहुन्छ के अरे मण्डलीका अन्य सदस्यहरूलाई प्रेम गर्नेछु, कुरा काट्ने छैन, अगुवालाई आदरसाथ पछ्याउनेछु। हामीले चाहिँ मण्डली एकता कायम गर्नलाई पहिलो कुरो हामी चाहिँ नि यी कुरोहरूलाई ध्यान दिन्छौँ। अनि प्रियहरू, कहिलेकाहीँ हामी चुक्छौँ, तर मेरो उत्साह छ परमेश्वरका सन्तानहरूले यी कुरोहरूलाई ध्यान दिन सिक्नुपर्छ। दोस्रो कुरो, तपाईँले मेरो पछि पछि भन्नुहोस्, म मण्डलीको काममा सहभागी हुनेछु। अनि यो काम भनेको चाहिँ जिम्मेवारी पनि हो है। तपाईँले चाहिँ मण्डलीमा यहाँ चाहिँ यो कुर्सी मिलाउनेदेखि लिएर फोहोर उठाउनेदेखि लिएर थुप्रै जिम्मेवारी हुन्छ। जस्तै हाम्रो चाहिँ यहाँ अहिले के अरे प्रोजेक्टरमा गीतहरू सबैले चाहिँ के अरे प्रिन्ट गर्नुहुन्छ, त्यो सजिलै बन्दैन, त्यत्तिकै आउँदैन प्रियहरू। हरेक असल थोकहरू छोराछोरी जस्तै हुन्। छोराछोरीहरू फुत्तै झर्दैन। छोराछोरीहरू जन्मिने बेलामा आमालाई दुखाएर पसिना बगाएर मात्र आउँछ। अनि त्यसरी नै हरेक राम्रो चिजहरू जन्माउनलाई, त्यो कुरो हाम्रो अगाडि ल्याउनलाई कसै न कसैले पसिना बगाउनै पर्छ है। त्यस कारणले जे कुरो पनि सजिलै सित्तैमा छ भनेर विश्वास नगर्नु है। यहाँनिर त्यसको लागि तपाईँले चाहिँ मण्डलीको अगुवाहरूको के अरे जिम्मेवारी उठाउनलाई चाहिँ यहाँनिर हेर्ने हो भने एउटा चाहिँ हामीले लगातार प्रार्थना गर्नेछु, अख्रीष्टियान मित्रहरूलाई मण्डलीमा बोलाउनेछु, पाहुनाहरूलाई न्यानो स्वागत गर्नेछु। अनि यहाँनिर के अरे रोमी 15:7 यसरी लेखाएको छ, यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। कतिचोटि हामी चाहिँ के भन्छ भने मलाई चाहिँ त्यो चाहिँ यहाँ आएको मन पर्दैन भन्छ, त्यसको त यो कपाल यस्तो ठाडो पार्ने काम चाहिँ मलाई एकदम देखिसहँदैन हौ भनेर हामी भन्छौँ। त्यतिखेर हामीले प्रश्न सोध्नुपर्छ, प्रभु मलाई तपाईँको जस्तै मन दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। किनभने यहाँनिर बाइबलमा के लेखाएको छ, यसकारण परमेश्वरका महिमाको निम्ति हामीले चाहिँ नि मलाई मन परेको, मलाई इच्छा खोजेको, मैले खोजे अनुसार भनेको छैन, तर परमेश्वरको महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभयो बमोजिम। तपाईँ र मलाई हामी पापको डल्लो, स्वार्थको डल्लो, जहिले पनि आफ्नो मात्र कुरो खोज्ने मानिसलाई येशू ख्रीष्टले ग्रहण गर्नुहुन्छ। अनि त्यसपछि अब उहाँले जसरी हामीलाई टिप्नुभयो, एउटा पापीलाई कुनै शर्त बिना टिप्नुभयो, त्यसरी नै तपाईँ र मैले पनि हामी वरिपरि आउने मानिसहरू, कोही होचा आउँछन्, कोही मोटा आउँछन्, थुप्रै खाले मानिसहरू आउँछन्, तर तिनीहरूलाई हामीले ग्रहण गर्न सिक्नुपर्छ। थुप्रै खाले मानिसहरू आउँछ, कति चाहिँ कोहीलाई चाहिँ कसैलाई उभिएर बात प्रार्थना गर्ने भने चित्तै नबुझ्ने विश्वासी आउँछन्, कसैलाई चाहिँ यो भएन भन्ने विश्वासी आउँछन्, तर पनि हामीले प्रेममा एकले अर्कालाई स्वीकार गर्न सिक्नुपर्छ। हामीले जहिले पनि हाम्रो पहिचान ख्रीष्टमा हामी एउटा सन्तान, एउटा बाउको सन्तान हो भन्ने कुरा हामीले बुझ्न सिक्नुपर्छ। त्यसैले तपाईँहरूले मेरो पछि पछि भन्न सक्नुहुन्छ, लगातार प्रार्थना गर्नेछु, अक्रिस्चियन मित्रहरूलाई मण्डलीमा बोलाउनेछु, पाहुनाहरूलाई न्यानो स्वागत गर्नेछु। कुनै बेलामा चाहिँ अलिकति उमेर पाकेको पाहुना हुनुहुन्छ भने बुवाहरू यहाँ बसेर हे गरेर हाँसेर बस्नु हुँदैन, त्यतिखेर ऊ त्यहाँको पाहुनासँग बस्न जानुपर्छ। सानो चाहिँ छोरी मान्छेहरू आयो भने त्यतिखेर मैले अब पास्टरले गएर अँगालो हालेर त हुँदैन है, त्यतिखेर छोरीहरू नै गएर त्यो पाहुनाको छेउमा जान सिक्नुपर्छ। त्यस कारणले हामीले पाहुनाहरूलाई के अरे अँगाल्न लिन सिक्नुपर्छ। भने अर्को कुरो चाहिँ तपाईँले मेरो पछि पछि भन्नुहोस्, म मण्डलीको सेवा कार्यमा सहभागी हुनेछु। यहाँनिर फिलिप्पी 2:3-5 यसरी लेखेको छ, स्वार्थ वा अहङ्कारमा केही नगर। त्यो भनेको चाहिँ के हो भने तपाईँले चाहे सङ्गति गर्नुहोस्, तपाईँले चाहे बाजा बजाउनुहोस्, तपाईँले गिटार बजाउनुहोस्, गीत गाउनुहोस्, वचन सिकाउनुहोस्, त्यो सिकाउँदाखेरि तपाईँले पहिलो प्रश्न के सोध्नुपर्छ भने प्रभु मैले यसमा केही स्वार्थ त राखेर गरिरहेको छुइनँ भनेर सोध्नुपर्छ। दोस्रो कुरो चाहिँ तपाईँले चाहिँ नि प्रभु मैले यसमा केही घमण्ड त देखाइरहेको छैन, म जान्ने छु भनेर जान्ने पल्टाउन त गरिरहेको छैन भनेर हामी आफैलाई प्रश्न सोध्न सिक्नुपर्छ। किनभने बाइबलले के भन्छ, स्वार्थमा पनि काम नगर, अहङ्कारमा पनि काम नगर, घमण्ड राखेर काम नगर, केही फाइदा होला कि भनेर काम नगर। तर यहाँनिर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर। मलाई चित्त बुझ्ने, मलाई मनपर्ने कुरो मात्र खोजेर झगडा गरेर बस्नु हुँदैन। त्यो चाहिँ सानो बच्चाहरूले गर्छ। बढेका मान्छेहरूले, पाएको मान्छेहरूले, बाइबल बुझेका मानिसहरूले उनीहरूको हितको लागि आफ्नो कुरोहरू त्याग्न सिक्छन्। यहाँ सुन्नुहोस्, आफ्नो इच्छा पुरा गरेर कुवामा बस्नुभन्दा आफ्नो इच्छा त्यागेर बगैँचामा बस्नु धेरै सुन्दर हुन्छ। अहिले हाम्रो आशा चर्चमा तपाईँहरूले सङ्गति ठ्याक्कै नेपालमा गुन्द्रुक पकाएर गरेका जस्तो छैन। यहाँ चाहिँ नि कहिले गोराहरूसँग पिरो छ भन्दै खानुपर्छ, कहिले के के गर्नुपर्छ। तर हामीसँग अहिले थुप्रै साथी छ, हामी कहिले त्यहाँ गएर रम्न सक्छौँ, हामी कहिले उनीहरूको तरिका हेरेर हाँस्न सक्छौँ। कति धेरै क्रिस्चियनहरू मलाई दुःख लाग्छ, उनीहरूलाई चाहिँ नि उनीहरूको तरिकाले गीत गाइदिएन भने, उनीहरूको तरिकाले बसिदिएन भने सङ्गति नै मजा आएन रे। कस्तो खालको सङ्गति हो त्यस्तो? सङ्गति भनेको त परमेश्वरलाई चिनेका, परमेश्वरलाई बुझेका रङ्गी बिरङ्गी मानिसहरूले विभिन्न भाषामा सृष्टिकर्ता परमेश्वरको अगाडि उभिएर रमेको देखेपछि ओहो त्यस्तो मान्छेले पनि हेर्नु त कस्तो भाषामा परमेश्वरको प्रशंसा गरेको भनेर हामीलाई जोस आउनु पर्नेमा हे त्यसको हेर्न तिनीहरूको त हाम्रोभन्दा त के भन्ने विचार आयो भने त्यो परमेश्वरबाटको होइन प्रियहरू। परमेश्वरबाटको मानिसहरूले जब तपाईँले रङ्गी बिरङ्गी देख्नुहुन्छ त्यतिखेर तपाईँलाई रमाहट आउनुपर्छ। रङ बनाउनु भएको कसले? जाति जाति बनाउनु भएको कसले? परमेश्वरले। त्यो परमेश्वरले रङ बिरङ्ग मन पराउनुहुन्छ अनि तपाईँले चाहिँ रङ बिरङ्गलाई घृणा गर्नुहुन्छ भने तपाईँ काँचोको डल्लो हो प्रियहरू। मेरो पछि भन्न सक्नुहुन्छ, म मण्डलीको गवाहीलाई सधैँ उच्च पार्नेछु। त्योभन्दा अगाडि हामीले यो पढेनौँ है, फेरि यो पनि पढौँ है। म मेरो वरदानहरू खुबीहरू पत्ता लगाउनेछु। पास्टर तथा अगुवाबाट सेवा कार्य पाउन आफैलाई तयार पार्नेछु। सेवकको हृदय विकास गर्नेछु। अब लास्टमा चाहिँ यहाँनिर हेर्ने हो भने मण्डलीको गवाहीलाई हामी सधैँ उच्च पार्नुपर्छ। तपाईँहरूको एउटा उद्देश्य चाहिँ तपाईँ चाहिँ नि जडिया भएर, झगडिया भएर, थुप्रै कुरो भएर ए आशा चर्चको विश्वासी त त्यहाँ यस्तो भइरहेको थियो, त्यसले त श्रीमतीलाई क्या थर्का भन्यो भने हाम्रो बेइज्जत हुन्छ प्रियहरू। तपाईँहरूले जब वचन पढ्नुहुन्छ, राम्रो उन्नति गर्नुहुन्छ, प्रगति गर्नुहुन्छ, त्यतिखेर मानिसहरूको बिचमा पनि ए आशा चर्च त उदाहरणीय मान्छे रहेछ, आशा चर्चका मान्छेहरूले काम गर्ने ठाउँमा पनि फायर कहिले हुँदैन, उनीहरू चाहिँ एकदम मेहनत गरेर काम गर्छ, प्रमोसन भयो भने हाम्रो चर्चको इज्जत हुन्छ। त्यस कारण हामीले चर्चको इज्जतलाई पनि हामी ख्याल गर्छौँ। तपाईँहरूको पास्टर चाहिँ नि ए केटी जिस्काउँदै हिँड्यो भने के हुन्छ? तपाईँहरूको बेइज्जत हुन्छ, मेरो मात्र होइन तपाईँहरूको पनि बेइज्जत हुन्छ। त्यस कारणले मैले जहिले पनि आफूलाई प्रश्न सोध्नुपर्छ, म मेरो विश्वासीहरूको अगाडि मेरो मण्डलीको लागि मैले के कस्तो काम गर्दछु, मैले आफ्नो लागि प्रश्न सोध्न सिक्नुपर्छ। यहाँनिर फिलिप्पी 1:27 केवल तिमीहरूका जीवनको चाल ख्रीष्टमा सुसमाचारको योग्य होस्। हाम्रो जीवनको चाल चाहिँ ख्रीष्ट येशूको सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थितिमा रहौँ भनेको पावलले चाहिँ म आउँदा पनि म नआउँदा पनि। अनि यहाँनिर हेर्ने हो भने म तिमीहरूका बारेमा यही कुरो सुन्न चाहन्छु। उसको सुन्ने इच्छा के छ भने कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएर बसौँ, एकत्रित भएर एउटै आत्मामा दृढ भएर र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। यसैले प्रियहरू, यहाँनिर तलपट्टि मेरो पछि पछि भन्न सक्नुहुन्छ, मण्डलीका सबै सेवा सङ्गतिहरूमा ठिक समयमा उपस्थित भई सहभागी हुनेछु। अनि सबै भनेको चाहिँ विशेष गरेर दुईटा, अहिले चाहिँ हामीले आइतबारको सेवा एकदमै तपाईँहरू विश्वासी भएपछि तपाईँले महिनामा एकचोटि दुईचोटि कहिलेकाहीँ काम पर्छ, तर त्यो चाहिँ तपाईँको अनिवार्य काम हो। मण्डलीमा आइतबार आउँछु भनेर ए आज अलिकति यसो मनमा यस्तो भयो म आउँदिनँ भन्नु हुँदैन। मैले तपाईँहरूलाई जहिले पनि के भन्छु, मण्डलीमा तपाईँ कुच्चेकै अनुहार लिएर पनि आउनुहोस्, यहाँ चाहिँ चिल्लो हुन्छ है। त्यस कारणले मण्डली चाहिँ आउनुपर्छ। अनि अर्को चाहिँ तपाईँको फ्यामिली ग्रुप, तपाईँहरू दुई तिन ठाउँमा सबै ठाउँमा पुग्नु पर्दैन, तर एउटा फ्यामिली ग्रुपमा तपाईँले हप्तामा 2 कि 3 भन्दा बढी छुट्याउनु हुँदैन है। निरन्तर चाहिँ नि तपाईँले महिनामा रेगुलर आउँछु भनेर तपाईँले त्यसलाई प्रायोरिटी बनाउनुपर्छ। अनि त्यसपछि तलपट्टि मेरो पछि भन्न सक्नुहुन्छ, धार्मिक जीवन जिउनेछु, हरेक हप्ता मण्डलीमा भेटिदिनेछु, लगातार दशांश दिनेछु, अनि त्यो पनि उदार चित्तले है। त्यस कारणले यहाँ सुन्नुहोस्, दशांश चाहिँ हाम्रो चर्चले के विश्वास गर्छ भने मण्डली चलाउनलाई, मण्डलीको सेवाहरू राम्ररी चलाउनलाई हामी क्रिस्चियनहरूले दिन सिक्नुपर्छ र हामी क्रिस्चियनहरूले सेवाको काम गर्नुपर्छ। अनि त्यसको लागि तपाईँले $100 कमाउनु भयो भने $10 तपाईँले चर्चमा लगेर बुझाउनुहुन्छ, त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँको चर्चमा, तपाईँको परिवारमा त्यसलाई बढ्न सहायता गर्छ भनेर हामी विश्वास गर्छौँ। त्यस कारणले हामीले दशांश ल्याउनुपर्छ। मैले चाहिँ नि के अरे अरूले जस्तो तपाईँलाई थर्काएर एक दिन यो दिएन भने खुट्टा भाँच्छ भनेर त सिकाउँदैन, बाइबलले सिकाउँदैन है। तर क्रिस्चियनहरूले दिन सिक्नुपर्छ। हामी दिने परमेश्वरका छोराछोरीहरू हौँ। अनि यहाँनिर के अरे मण्डलीको हामीले गवाईलाई उच्च पार्दाखेरि मण्डलीलाई आवश्यकता परेका सदस्यहरूलाई आर्थिक तथा भौतिक सहायता गर्नेछु। हाम्रो चर्चमा चाहिँ अरू चर्चमा कतिलेमा चाहिँ तपाईँको चाहिँ बिहा गर्दा पनि $20 उठाउने अनि मऱ्यो भने $50-50 उठाउने एउटा चलन छ। हाम्रो चर्चमा हामीले त्यो गर्दैनौँ। हाम्रो चर्चमा के गर्छौँ भने आवश्यकतामा जो छ, के आवश्यकता छ, कतिलाई मान्छे आवश्यकता हुन्छ, कतिलाई ज्ञान बुद्धिको आवश्यकता हुन्छ, कतिलाई आर्थिक आवश्यकता हुन्छ। जुन चाहिँ आवश्यकता पुरा गर्नु छ त्यसको लागि हामी परिवारका सदस्यहरू जुटेर पुर्याउँछौँ। 5 रुपियाँ खाँचो छ भने हामी 5 रुपियाँ पुर्याउँछौँ। 5,000 खाँचो छ भने हामी त्यो उठाउन पनि तयार हुन्छौँ। तर हाम्रोमा नियम छैन। $5 के अरे एउटा मान्छे मऱ्यो भने सबैले के अरे मरी मरी चाहिँ $50 उठाउनु पर्ने, अनि बिहा हुँदाखेरि $25 उठाउने नियम चाहिँ हामीसँग छैन। तर हाम्रोमा आवश्यकता पर्यो भने हामी 500 उठाउन पनि तयार हुन्छौँ, आवश्यकता छैन भने हामी समय दिन तयार हुन्छौँ है। त्यस कारणले यो चाहिँ हामीले उदाहरण दिन सिक्नुपर्छ। मण्डली चाहिँ तपाईँलाई चाहिँ त्यो कर दिनलाई बसेको होइन। मण्डली चाहिँ तपाईँको आवश्यकता पुरा गर्नलाई, तपाईँको फ्यामिली भएकोले तपाईँलाई सहायता गर्नलाई बसेको हो है। त्यस कारणले तपाईँहरूले अहिलेसम्म गर्नु भएन, फेरि पनि मेरो उत्साह छ। कतिवटा मण्डलीमा $20 के अरे उठाउने चलन छ, त्यो राम्रो छैन प्रियहरू। तपाईँहरूले जे यहाँ गर्दै हुनुहुन्छ त्यो चाहिँ गरिराख्नुहोस्, पछि उहाँहरूले पनि त्यो सिक्नुहुन्छ। त्यसैले अब यसलाई हामी फेरि के अरे सारांशमा भन्नेछौँ। हाम्रो सदस्यता करारमा चाहिँ हामीले विशेष गरेर पहिलो कुरो चाहिँ मेरो पछि पछि भन्नुहोस्, म मेरो मण्डलीमा एकता कायम गर्नेछु। अनि त्यसपछि दोस्रोमा म मण्डलीको काममा सहभागी हुनेछु। अनि तेस्रोमा चाहिँ म मण्डलीको सेवा कार्यमा सहभागी हुनेछु। चौथो कुरोमा म मण्डलीको गवाईलाई सधैँ उच्च पार्नेछु। प्रियहरू, एक दिन तपाईँ र म परमेश्वरको अगाडि उभिनुपर्छ। अनि यहाँनिर हिब्रू 13:17 यसरी लेखेको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिमीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरो जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्दछ। यो काम तिमीहरूले आनन्द साथ गरौँ, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। अनि यो बाइबलको पद जति जति पढ्छु प्रियहरू, मलाई चाहिँ यति धेरै डर लाग्छ। एक दिन मैले तपाईँहरूलाई बाइबलबाट कसरी अगुवाई गरेँ त्यो कुरो संसारलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरको अगाडि उभिएर हिसाब दिनुपर्छ। त्यसरी नै तपाईँले पनि तपाईँको परिवार, तपाईँको मण्डलीमा कसरी योगदान पुर्याउनु भयो, कसरी व्यवहार गर्नुभयो, त्यसको हिसाब हामीले दिनुपर्छ। त्यसैले प्रियहरू, मेरो उत्साह छ, तपाईँहरू गनगन गरेर अरूलाई गलाउने व्यक्तिहरू नबन्नुहोस्, तर तपाईँ र म चाहिँ ख्रिस्टमा गुनगुन गरेर अरूलाई सपार्ने व्यक्तिहरू बन्नुहोस्। अन्तिममा प्रियहरू, तपाईँ र म ख्रिस्टको लागि काम नराख्ने भाँडो कहिले बन्छ? जुन दिनमा तपाईँले आफ्नो मनमा घमण्ड पाल्नुहुन्छ, जुन दिन तपाईँले आफ्नो मनमा स्वार्थ पाल्नुहुन्छ, त्यो दिनमा तपाईँ परमेश्वरको लागि काम नलाग्ने भाँडो बन्छ। बाइबलमा मोसा भन्ने एकजना व्यक्ति थिए। उसले चाहिँ नि के विचार गरेको थियो भने म मेरो बलबाट, मेरो बलबुत्ताबाट म चाहिँ आकाश पल्टाइदिन्छु भनेर के अरे उसले मिश्रीहरूको पक्षमा लडाइँ लडेका थिए। त्यतिखेर परमेश्वरले के अरे परमेश्वरको योजनाअनुसार त्यो चाहिँ भाग्नु पर्यो, धेरै टाढो जानु पर्यो। अनि उसमा यस्तो मन आयो, अब चाहिँ म केही गर्न सक्दिनँ भन्ने बेला आयो। उसमा नम्रता छायो, उसले नम्रतामा सेवा गर्न थाल्यो। त्यतिखेर परमेश्वरले त्यसलाई उठाउनु भयो, 5 लाख मानिसहरूको अगुवा बनाउनु भयो। अनि म पनि, हामी परमेश्वरबाट अभिषेक भएर परमेश्वरका मानिसहरूलाई हुर्काउन, बढाउन, सिकाउन चाहन्छौँ। अनि यसको एउटै मात्र उपाय चाहिँ नम्रता हो प्रियहरू। त्यसैले तपाईँको मनमा म बिना सेवा चल्दैन, म बिना यो मण्डली चल्दैन भन्ने विचार पाल्नु भएको छ भने आज निकालेर फालिदिनुहोस्। हामीलाई मण्डली चाहिन्छ, मण्डलीको लागि हामी चाहिँदैन। प्रियहरू, आशा चर्चमा एनडीको परिवारको खाँचो थिएन, तर मेरो परिवारलाई ख्रिस्टको चरित्रमा हुर्काउनलाई, बढाउनलाई तपाईँहरूलाई परमेश्वरले मलाई दिनुभयो। त्यस कारण मैले यहाँ सिक्न पाएँ। अनि त्यसरी नै मेरो लागि यो साँचो हो भने तपाईँको लागि पनि साँचो हुन्छ। तपाईँ बढ्नलाई यो मण्डली परमेश्वरले दिनुभएको। तपाईँ नभएर केही पनि बिग्रिन्न, तर तपाईँ भयो भने यो मण्डलीमा तपाईँ पनि हुर्किनुहुन्छ र अरूको लागि परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। त्यसैले आज मेरो प्रार्थना यही छ। एकछिन आउनुहोस् प्रियहरू, उठौँ। एकछिन हामीले आफ्नो जीवनको लागि प्रभुसँग प्रार्थना गरौँ र भनौँ, प्रभु म कति धेरैचोटि आफ्नो स्वार्थमा, आफ्नो अहङ्कारमा अल्झिएँ, म गनगन गरेर काँचो बनेर बसेँ। अब म निरन्तर बढ्न चाहन्छु र चर्चको इमान्दार सदस्य बन्न चाहन्छु भनेर तपाईँले प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ। र तपाईँहरू कति धेरैले सही गरिसक्नु भएको छ, तपाईँहरूले पढ्दैन, करार गरिसक्नु भएको छ, तर तपाईँहरूले गर्नुभएको छ भने तपाईँको हातमा भएको करार प्रार्थना सकेपछि तपाईँहरूले त्यसमा आफ्नो मिति लेख्नुहोस्, नाम लेख्नुहोस् र सही गरेर भरे यहाँ अगाडि ल्याएर बुझाउन सक्नुहुन्छ। अनि आउने हप्ता हामी सदस्यता करारको सर्टिफिकेट ल्याउनेछौँ। तर एकछिन हामी प्रभुसँग प्रार्थना गरौँ। म चाहिँ यो मण्डली प्रभु तपाईँले मलाई दिनुभयो, म यो मण्डलीको नम्र विश्वासयोग्य सदस्य बन्न सहायता गर्नुहोस् भनेर सबैले स्वर खोलेर प्रार्थना गरौँ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। यतिखेर प्रभु विशेष गरेर मेरो परिवार हुर्काउनलाई अनि मलाई बनाउनलाई तपाईँले दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद। येशू तपाईँलाई धन्यवाद। येशू तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु। महान प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद आजको सङ्गतिको लागि। अनि यहाँ जम्मा गर्नुभएका प्रत्येक व्यक्तिहरू तपाईँको सृष्टि हुन् अनि उहाँहरूको मनमा तपाईँ परमेश्वरले आज जे बोल्नुभयो, उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यसमा तपाईँको आशिष रहेको होस् र उहाँहरू निरन्तर तपाईँको चरित्रमा हुर्किनलाई र यहाँ काँचो भएर काँचोहरूको थुप्रो होइन प्रभु, तर उहाँहरूलाई परिपक्व बन्नलाई सहायता गर्नुहोस् र यो लुइभिलमा उहाँहरू नुन र ज्योति बनेर यहाँ भएका मानिसहरूको बिचमा तपाईँले चलाउनुहोस् प्रभु। अनि उहाँहरूलाई निरन्तर तपाईँ ख्रीष्ट येशूमा बलियो बन्नलाई तपाईँले डोर्याउनुहोस् र तपाईँ परमेश्वरको महिमा गर्न सक्नुभएको होस्। धन्यवाद यो सङ्गति गर्ने अवसरको लागि, यो मौकाको लागि, येशू प्रभुको नाम, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।